सबैलाई नमस्कार। म अर्जुन भुसाल। 2065 सालदेखि सम्पर्कविहीन आफ्नो श्रीमती खोज्न उहाँ बुवा अहिले हामीलाई भेट्न आइपुग्नु भएको छ। 18 वर्ष बित्यो श्रीमती सम्पर्कविहीन भएको। मानसिक रूपमा बिरामी आफ्नी श्रीमती सम्पर्कविहीन हुँदाको पीडामा हुनुहुन्छ। जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता श्रीमान श्रीमतीको नाता हो। आज आफ्नो श्रीमती हराउँदा आज उहाँ पीडामा हुनुहुन्छ। बालबच्चा आमा देख्न नपाउँदा पीडामा छन्। मानसिक रूपमा बिरामी आमा हराउँदाको पीडामा परिवार छ। कतै केही भयो कि, कुनै घटना घट्यो कि, न लास न सास, लास पनि छैन सास पनि छैन, के भएको केही पनि थाहा छैन। यो बिचको पीडा भोग्दै हुनुहुन्छ उहाँ। उहाँ जतिको बुवा, यो उमेरको बुवा कतै श्रीमती भेटिन्छ कि भनेर आउनु भएको छ। माया त छ नि त मनमा, होइन? आफ्नो श्रीमती जोसँग जीवन जिउने भनेर आइयो, बालबच्चा जन्मिए, एउटा परिवार, पूर्ण आत्मीयता थियो, एकाएक हराउँदा गाह्रो भएको छ।
कहाँ संसार।
पक्कै म बुझ्छु। नमस्कार बुवा। नमस्कार।
नमस्कार।
हजुरको नाम के हो? त्यहाँ हेरेर बोल्नुहोस् त।
बासुप्रसाद पाठक।
बासु प्रसाद पाठक।
हजुर।
घर यहीँ कमल गाउँपालिका
घर गाउँ कमल गाउँपालिका 7।
7 नम्बर वडा।
हजुर।
श्रीमतीको नाम
सुमित्रा पाठक।
सुमित्रा पाठक।
हजुर।
अहिले उहाँ हराएको 18 वर्ष भएछ।
हजुर।
कति सालको पुग्नुभयो उहाँ? कतिको जन्म हो?
उसको जन्म 15 सालको।
15 सालको जन्म हो।
हजुर।
केही पनि अत्तोपत्तो भएन।
कथा भन्नु थानामा हालेँ, थानाबाट टिभीमा दिएँ, टिभी मोबाइल रेडियोले यसो भने तपाईँले त्यहाँ थाहा पाउँथ्यो।
अहिले उहाँ उमेरले 68 वर्षको पुग्नुभयो। 68 वर्षको अवस्थामा कुनै आश्रममा हुनुहुन्छ कि कुनै ठाउँमा हुनुहुन्छ कि, खोजीका लागि प्रयास गरौँ। सबैले एउटा प्रयासका लागि म सहजीकरण गर्न आग्रह गर्छु। यो सन्दर्भ के छ भने हराएको यो समय भयो, कतै मानसिक रूपमा बिरामी भएर नेपालका कुनै आश्रममा हुनुहुन्छ कि भन्ने पनि लाग्छ हामीलाई। धेरै आश्रममै हुनुहुन्छ। अहिले पनि विभिन्न आश्रमहरूमा लगभग धेरै मान्छेहरू हुनुहुन्छ। विभिन्न आश्रमहरूका सङ्ख्याहरू हेऱ्यौँ भने दसौँ हजार मान्छेहरू आश्रममा हुनुहुन्छ। म हराएका परिवारका सदस्यहरूलाई पनि एकचोटि आफ्ना ठाउँमा भएका अथवा विभिन्न पर भएका आश्रमहरू भिजिट गर्न, त्यहाँ गएर आफ्ना मान्छेहरू छन् कि छैनन् भनेर बुझिदिन आग्रह गर्छु। र छोराछोरी कतिजना अहिले हजुरहरूको?
हजुर।
छोराछोरी कतिजना छन्?
छोराछोरी दुईवटा।
के भन्नुहुन्छ श्रीमतीलाई अथवा कोहीलाई उहाँलाई देख्ने मान्छेहरूलाई के भन्नुहुन्छ?
उहाँलाई देख्ने मान्छेहरूलाई मतलब भेटिदिनु भयो, देखाइदिनु भयो भने धेरै धन्यवाद दिन्छु।
हजुरको ससुराली कहाँ हो?
मेरो ससुराली भन्नु त पहिले त यहाँ देउने भन्ने ठाउँ हो होइन, त्यहीँबाट ल्याएको मैले।
ल, म प्रयास गर्छु यो खबरतिर सबैतिर प्रवाह गर्छु। आमा उमेरले 68 वर्षको पुग्नुभयो, 2065 सालदेखि हराउनुभयो, अहिलेसम्म केही अत्तोपत्तो छैन। मानसिक रूपमा बिरामी हुनुहुन्थ्यो र मानसिक रूपमा बिरामी उहाँ आमाको खोजीमा हामीले नेपालका सबै आश्रमहरूमा बुझ्नेछौँ। सबैतर्फ बुझेर केही न केही हुनुहुन्छ, कतै हुनुहुन्छ। यदि भगवान्को प्यारो हुनुभएको छैन, कुनै दुर्घटनामा पर्नु भएको छैन भने सम्भवतः उहाँको खोजी प्रयास सफल हुनसक्छ। सबैले प्रयास गरौँ। हाम्रा नम्बरहरू मैले बारम्बार भनेको छु, यसमा सबैले बुझेर कल गरिदिनु होला। अथवा उहाँको मात्रै होइन, कोही बाटामा अलपत्र मान्छे देख्नुभयो भने पनि हामीलाई फोन हानिदिनु होला। हामी बुझ्छौँ, हामीलाई फोटो पठाइदिनुहोस्, हामी त्यो फोटोलाई म्याच गर्छौँ। कतै कसैको परिवारको सदस्य हुन सक्नुहुन्छ। यदि त्यो फोटो आयो भने हामीले मिडियामा राखिदिन्छौँ, यस्तो मान्छे फेला परेको छ भन्छौँ, कोही परिवारको सदस्य हुन सक्नुहुन्छ। कोही न कोहीको त हो नि त, मान्छे त हो। कुकुर बिरालोको त 5-7वटा ग्रुप हुन्छ, मान्छेको त 50-60 जना त एउटा सरकार परिवार हुन्छ, आफ्ना आफन्तहरू हुन्छ। त्यसैले सबैले प्रयास गरौँ, यो हाम्रो म्यासेज सबैतिर पुगोस्। नमस्कार।